हेलो साथीहरू, आज चाहिँ म विशेष किसिमको भिडियो लिएर आएको छु जसमा ट्रान्सफर्मरलाई चाहिँ किन चाहिँ ट्रान्सफर्मरलाई चाहिँ केभिएमा अथवा भिएमा भोल्ट एम्पियरमा चाहिँ रेटिङ गरिन्छ भनेर त्यसको सम्बन्धी चाहिँ भिडियो लिएर आएको छु। हजुरहरूलाई थाहा छ वा छैन होला, ट्रान्सफर्मरलाई चाहिँ केभिएमा नापिन्छ अथवा केभिएमा रेटिङ गरिएको हुन्छ। हामीले कतिको ट्रान्सफर्मर हो भन्दाखेरि चाहिँ यो मानव 50 केभिएको ट्रान्सफर्मर हो, 100 केभिएको ट्रान्सफर्मर हो भन्ने गर्छौँ। त्यसमा चाहिँ एउटा केही कुरा छ, किन भन्छ त भन्दाखेरि ट्रान्सफर्मर चाहिँ दुई किसिमको लस हुन्छ ट्रान्सफर्मरमा, एउटा कपर लस र एउटा आइरन लस हुन्छ। त्यसमा चाहिँ आइरन लस चाहिँ भोल्टेजसँग आधारित हुन्छ, आइरन लस चाहिँ भोल्टेजसँग आधारित हुन्छ भनेपछि कपर लस चाहिँ करेन्टसँग हुन्छ, एम्पियर, करेन्ट भनेको एम्पियर भयो। त्यही भएर चाहिँ भोल्टेज र एम्पियर बिचमा चाहिँ त्यसको भर पर्ने भयो। त्यसपछि ट्रान्सफर्मर चाहिँ भोल्ट एम्पियरमा त्यस कारणले चाहिँ रेटिङ भएको हो भिएमा, र केभिए भनेको चाहिँ अब जति बढ्दै गयो, जति ठुलो हुँदै गयो त्यही अनुसारले चाहिँ केभिए राख्यो। केभी के भनेको त 1 किलो भयो, 1000 वाट्स मतलब 1000 हुन्छ भन्न खोजेको। त्यसपछि केभिए भनेको जस्तै 50 केभिए 100 केभिए हुन्छ। यसो चाहिँ ट्रान्सफर्मरलाई रेटिङ गर्ने गरिन्छ। र ट्रान्सफर्मरमा चाहिँ कपर लसभित्र चाहिँ दुईवटा लसहरू हुन्छन्, एउटा चाहिँ हुन्छ हिस्टेरिसिस लस र एउटा इडी करेन्ट लस, र आइरन लसभित्र चाहिँ आइरनबाट हुने लस नै हो। यसरी चाहिँ दुई किसिमका लसहरू हुन्छन् र त्यही भएर चाहिँ ट्रान्सफर्मरलाई चाहिँ लसका आधारमा ट्रान्सफर्मरलाई चाहिँ केभिएमा रेटिङ गरिएको हो। र केभिए मात्र नभएर केभिए एमभिएमा पनि हुन्छ। हामीहरूले विभिन्न किसिमको ट्रान्सफर्मर पाउन सक्छौँ। र 500 किलोवाटदेखि माथिको ट्रान्सफर्मरमा चाहिँ बुकल्स रिलेको प्रयोग गरिन्छ, जसले चाहिँ सर्ट सर्किट भएको बेलामा अथवा अरू सर्भर सिभियर फल्टको लागि चाहिँ सर्किट डाउन गर्नको लागि प्रयोग गर्ने गरिन्छ। अरू केही छैन, खास चाहिँ त्यति त्यस्तो गाह्रो छैन बुझ्नलाई, मात्र यति के बुझ्नु पऱ्यो भन्दाखेरि दुईवटा लसमध्ये एउटा लसमा चाहिँ भर पर्छ ट्रान्सफर्मर को लस, दुईवटा लसमा चाहिँ भर पर्ने भएको हुनाले चाहिँ ट्रान्सफर्मरलाई भिएमा रेटिङ गरिएको हो। हजुरलाई यो भिडियो कस्तो लाग्यो, इलेक्ट्रिकल सम्बन्धी मैले भिडियो बनाएँ, यदि मन पर्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। र फेरि आउने अर्को भिडियो पनि मैले राखिरहनेछु, हेरिदिनु होला भन्दै यो भिडियो।